के खाएको?
यतापट्टिबाट बाहिर निस्किने ठाउँ त Hello everyone, welcome back to my channel.
अन्त कारमा हिँड्दैछौँ साथीहरू।
फेरि पनि स्वागत छ हस्पिटलको यात्रामा। यो चाहिँ नेक्स्ट भ्लग हो, नेक्स्ट डेको। अनि अहिले चाहिँ बिहान भएको छ। अनि हामी चाहिँ बाहिर निस्केको छौँ, बाहिर निस्केर बसिरहेको छौँ। अनि यहाँनिर देख्न सक्नुहुन्छ मौसम यस्तो भइरहेको छ। अहिले चाहिँ हामी अर्कै रुखको फेदमुनि बसेको छौँ। हिजो चाहिँ उतापट्टिको यसमा बसेको थियौँ, अहिले चाहिँ यहाँ। त्यही भएर सुती सुती भ्लग बनाउँदैछु। कस्तो लाग्छ, झुक्क लाग्छ होला, हेर्दै गर्नुहोस्। अहिले चाहिँ हामी गाइनो वार्डमा छौँ। अनि यो उतापट्टि बिरामी पेसेन्टहरू राख्ने ठाउँ छ। अनि यो रुख यहाँ जुन देख्दै हुनुहुन्छ नि, यो चाहिँ तितिरीको बोट हो। तर तितिरी चाहिँ पाकेर यहाँ अब उयो भइसकेको, अब नयाँ तितिरी पलाउने बेला भइसकेको छ। अनि हामी चाहिँ यहाँनिर बाहिर रुखको फेदमुनि बसेको छौँ, आराम गर्दैछौँ अनिदोले गर्दाखेरि। यहाँनिर थुप्रै मान्छेहरू बिरामी कुरुवाहरू चाहिँ यतापट्टि बस्नुहुन्छ। अनि हामी पनि यता बसिराखेको छौँ। सो कस्तो लाग्छ हेर्दै गर्नुहोला। आज चाहिँ हामी दिनभरि बाँदर गोठाला गर्ने हो साथीहरू। अब एकछिनमा बाँदरहरू देख्न सक्नुहुन्छ।
ए टोपी लगा।
के को साला?
कस्तो के भएर फोन ह्याङ भएर क्या।
मैले झन् अहिले फोनमा
अब चाहिँ बेला भएछ क्या आउने। अनि खाँदैछ नि, के खाएको? साग।
ए
हाम्रो हिरो आएको छ।
अब यसो यसो पनि गर्छ त।
कस्तो ब्लर भएको क्या।
आरिसे गर्छस्? ओइ त पनि खाइनस्, आरी गरिस्।
मोबाइल फर्काइदिन्छु, नगरिस् है
नेपाली बुझ्छ त्यसले?
अनि यो नेपालको बाख्रा दिँदैन बाख्रा
फेरि यता यता।
ल झनै मऱ्यो।
गोर्खा आइहाल्छ नि, डस्टबिनमै हुन्छ भने
डस्टबिनमा राखेको सामान सबै टाँगो टाँगो त्यहाँनिर फोहोर पारिदिएको रहेछ। अघि त यहाँ तल चोरेर ल्याएर यहाँनिर आएको कि तल आएको कि तल लगेर थुपारेर मान्छेले जस्तै क्या सुँघ्छ राख्छ सुँघ्छ राख्छ। तल सिधै प्लास्टिकमा फेरि अनि त्यो खानेहरूले फेरि
आजको भ्लगमा चाहिँ यही हो है साथीहरू।
डस्टबिनभित्र पस्छ बाहिर
पठाउँदै चोरेर
डस्टबिनभित्र
फोहोर
दिमाग त छ।
ओइ बाहिर
सफा गर्न पनि नआउने रहेछ
हेर्नु साथीहरू यसको कमाल।
बडम के
घोपा काममा के अरे बाँदरको बिग बिदियो भन्दै हाल्नु नि।
त्यसो भन्नु भन्दैन। उनीहरू पनि चेक गर्नु आएको होला।
यहाँ
उयो हेर्नु न, सिल्टी फ्ल्याट बिग्रिनु आँटेछ।
कस्तो स्पिड कुद्दो रहेछ नि।
यहाँ
जोगु यत्रै भेट्टाएको होइन,
अब अहिले त त्यसको अरूको यहाँ प्याक बनिन नि, त्यसको त छ्यालछ्याले मासु धेर भएर त यसो धेर बेर यसो उभिनु सक्दैन रहेछ। बाथरुममा पनि त्यो
त्यो यस्तो हो।
आमामामा कस्तो जम हानिदिएको, तर मेरो भिडियोले खिचेन होला।
ए कसरी हान्छ रहेछ।
यत्रो ठुलो तन्देरी भइसक्यो।
चाटी बस्यो त।
भिडियो गर्नु अब त्यो पनि फोटो त्यस्तोको नगर्नु, लामो गर।
यस्तो हो खै अब के भातको भन्नु, त्यसको भातको
उयो माथिबाट बम हान्नु आँटेको गर्दैन।
कता त ल्या।
माथि
एउटाको त खुट्टै थिएन अघि।
ओ आमामा पोज त दामी छ है, झर्दैन है त्यो। अहिलेदेखि त पोज दिएको होइन,
माथि
नानीलाई त खाँदै गरेको देखेर
यसले चाहिँ के गर्छ कि यसलाई चाहिँ भिडियोमा चाहिँ
यसलाई चाहिँ अब के गर्छ कि
केही पनि छैन क्या तिम्रो के यहाँ यता
त्यो उसले खाँदै गरेको देखेर क्या
उनीहरूलाई त मान्छे चाहिँ कति राखेर खोसेर हुन्छ नि त नि।
उसले केही रियाक्ट गरेन। अब म सकेन मोबाइल पक्रिराख्नु।
मोबाइलहरू चाहिँ यसो बचाउने तरिकाले पक्रिनु नि भयो, स्याप्प खोसेर माथि चढ्थ्यो भने।
के हेर्न एउटा सेल्फी
अँ
भागिहाल्यो।
फोटो खिचेको त थाहा पाउँछ कि क्या हो त।
कति घुमाएको ओइ उफ्रिन्छ कि क्या हो?
यसरी च्याप्प हेरेको क्या हो।
कस्तो लाइटले पक्रेर नि कालो न कालो आयो नि भाइ यार।
कालो आएछ। यहाँ हेर्दै त कालो आयो। ऊ त्यहाँ कुनाबाट हेर्दैछ।
अनि आयो। अनि कति राम्रो देखेको।
केटी हो कि केटा हो?
हेर्नु कति कालो देखेको त हौ।
हेर्दा नि कालो
घामको किरणले गर्दाखेरि।
रियल साइड घाम पर्छ नि त। उतापट्टिबाट खिचिदियो भने चाहिँ राम्रै आउँछ होला। केटी हो कि केटा हो?
खै हेरौँ।
हिरो आ हो फेरि यो चाहिँ हिरो हो कि हिरोनी हो?
हिरोनी होला। केटी हो यो त।
कसरी केटी हो?
ऊ त्यसको उयो छाती कत्रो कत्रो रहेछ।
सेक्सी।
लेडी।
यसको चाहिँ त्यसको बच्चा होला यो।
हाम्रो चप्पल नलैजाइ केटाकेटी हो।
हेर्नु न योलाई चाहिँ खिच्नु न, हेर्नु नि। ल्या चढी पो गयो।
कस्तो खालके क्या।
पड्काइदिउँ न।
कुकुर देख्यो कि हामीलाई देख्यो तर्सेर अहिले आयो भने ओइ कसरी हेरेको। म त नहेर्नु पऱ्यो। उफ्रेर आयो भने कसरी हेर्दै।
त्योसँग डराएर त ऊ।
यिनीहरू तेल लाउँदैछ।
ए खेदाउँदै रहेछ कि क्या हो त्यसले। आयो आयो हिरोनी हिरोनी।
आमा आयो। पठाइदिन्छ।
यता आइसक्यो।
यिनीहरूको
बच्चा बच्चा रहेछ क्या।
यसको बच्चा हो कि क्या? पड्काउनु आँटेको बिचरा कति मजाले झर्नु खोज्छ क्या।
कटक गर्दैछ कटक।
तँलाई पख्न गर्दैछ।
उठ
मम्मी हौ भनेको सुन्छु त।
भएन हौ साह्रै, मेरो क्यामेरा नराम्रो आयो, उठ्नै पर्यो।
मम्मी हौ भनेको मनोरञ्जन।
सेम यो त
यत्रो योभन्दा अलिकति ठुलो भयो भने
मिना र निसा जस्तै छ। दिदीलाई पठाइदिनु पऱ्यो क्या भरे। यही हो एलिजा र एलिसा।
ए कस्तो छिटो खाएको हौ दुइटा हातले।
अरूले सबैले छोडेको यिनीहरूले। अरू दामी दामी खानेवाला।
माया लाग्छ।
खा केटा खा,
बलुवा लागेको भात सबै सफा गरेर उता दिनुभयो नि त टुक्रा, फेरि माग्नु आयो छेउमा।
पुस्दैछ बलुवा लाग्यो भनेर खाइसकेर।
अह खाएन, खासै खाँदैन रहेछ क्या।
ए कस्तो बाठो हौ, पुस्छ पनि पो मैला लाग्यो भनेर।
म रहेछ सबै धुलो पुस्यो। फेरि माग्नु आएको हो कि लुकेर खाएको छ। बच्चा काट्न
पुरा लुकेर खाँदैछ।
सुतिन्छ होला क्या ठुलो ठुलो
त्यहीँ माथि चढिरहेको छ, त्यहीँ गइरहेको।
त्यही लगिदिनु खोजेको हो कि।
कुकुर आएपछि चाहिँ भाग्दो रहेछ।
ए अँ रहेछ, माथि चढी गयो।
कुकुरले टोक्छ कि भनेर होला। ऊ यहाँबाट हेर्दैछ कान्छी कतिले तपाईँलाई हेर्दैछ।
यो पनि चढी गएछ फेरि।
कुकुर आयो भने यो भनेर आएको गर्दो रहेछ। कुकुर आयो
अब सोल्टिनी ख्यार ख्यार गर्दैछ तपाईँलाई हेर्दै।
कुकुरलाई हेरेर गरेको। भित्रको ढोकामा चाहिँ गइरहन्छ। यतापट्टिबाट बाहिर निस्किने ठाउँ त छ नि होइन?
सो अन्त कारमा हिँड्दैछौँ साथीहरू हामी चाहिँ।
कि कान्छी यता बाँकी ठाउँ त छैन, बाहिर निस्किने छ नि है यस्तो।
छ म त बिर्सेछु, हेर्दै गर्नु होला कस्तो लाग्छ।
खोइ निशा?
खोइ निशा त कता गयो?
ए
निशा चिन्दिनँ।
काली छु कि क्या हो?
ड्याम्मै हेर्नु न, ड्याम्मै छेलिएन कि कान्छीको। हाम्रो निशा सानो नभए पनि कान्छीको दुगाले पनि छेल्दा रहेछ भन्छ।
गाह्रो छ जिन्दगीको गोरेटोमा।
यो कस्तो हुन्छ?
अब हामी चाहिँ बाहिर निस्किँदैछौँ। कहाँ गएको अरे हामी? दबाई लिनुको लागि जाँदैछौँ।
थाहा भइसक्यो, तर तपाईँको उयो ल्याइनौ जस्तो छ, पर्सी नै ल्याइनौ। केमा छ?
अनि ब्यागमा लगाएको होइन?
टोक्रीमा छ। कुन चाहिँ टोक्रीमा? मैले टोक्रीमा राखेको।
ए जो ल सोल्टिनीले अब गर्नुसम्म गरिहाल्नु भएछ त। दबाई लेखेको बिल चाहिँ टोक्रीमै छोडेर आउँछु।
म उहाँ बस्छु, तिमीहरू दुईजना, तपाईँहरू दुईजना जानु नि त। उहाँ बस्छु, मलाई डर लाग्दैन।
डर लाग्छ? फेरि काम बिगारिहाल्यो नि,
धन्न यहाँ सक्यो भन्छ नि दिदी, उता गएर मागेको भए।
फेरि फर्किनु पर्यो साथीहरू।
मलाई अहिले त्यो टोक्रीमा त चाहिन्छ भनेर ब्यागमै हाल्नु पर्थेछ।
एक्सर्साइज तल र माथि, माथि र तल, एकदम रमाइलो भइरहेछ।
यता कहिले उज्यालो बत्ती बल्नु पर्ने क्या है, साह्रै मन्दिर भएर डर लाग्छ मलाई।
सोल्टिनी चाहिँ साह्रै डराउनुहुन्छ। के को डर, के को डर?
भूतहरूसित चाहिँ खेलेको हो कि, तर त्यही पनि डर लाग्छ।
सो हामी चाहिँ फेरि माथिदेखि तल, तलदेखि माथि गर्दैछौँ। अनि अँध्यारोमा कालो पनि देखिरहेको होला। It's okay, हामी काली रात की रानी। अनि हाम्रो सोल्टिनीले चाहिँ पुरा लभ बाइटको कुरा गर्दै हुनुहुन्छ क्या। अनि कसको अरे सोल्टिनी? नर्सको?
नर्सको
के भएको थियो अरे? के
घाँटी मेरै दम के को होला नि भएको थियो।
आम्मामा, के भएर यस्तो ब्लर भएको घाँटीमा?
घाँटीमा
अब है उनीहरूको पनि त यहाँ ड्युटी गर्दा गर्दा उनीहरूको पनि होला नि त जोडीहरू बाइट गर्ने।
लभले बाइट गर्दैछ।
म त लभ बाइट भन्दा त के रहेछ हौ, कस्तो यार जिन्दगीमा नि लभ बाइट भनेको पनि थाहा थिएन मलाई। अर्को म जोडी भेट भइसकेको छ।
बत्ती बाल्नु न। बनाउँदै हुँदो रहेछ यहाँ।
सो हामी चाहिँ गेट बाहिर निस्किनु पर्नेछ दबाईको लागि।
म चाहिँ यसो यसो गर्दैछु।
अँधेरोमा यस्तो छ नाइट क्याम्पको भ्यू हेर्नु सक्नुहुन्छ। हामी भ्लगिङवालाहरूको त झन् के अनुहार देख्नुहुन्छ होला।
किन फ्लास नबाल्नु भएको त?
कहाँ छ फ्ल्यास बाल्नु? खोइ बल्छ? बल्दैन नि, छैन त नि, हेर्नु त छैन त नि,
बल्छ त। फ्लासै छैन भन्नुहुन्छ।
छैन त नि। I don't have.
हुँदैन। भगवान्, अब चाहिँ देखाउनु त यसको अनुहार एकचोटि। यतिको उज्यालो हुन्छ नि त, उज्यालो हुन्छ कि
भगवान्ले त हेर्नु। ओसो सो
भ्लगरले अहिलेसम्म नाइटको गर्नु भएको थिएन नि त, त्यही भएर हो।
नाइटको मैले भ्लगै गरेको थिइनँ साथीहरू, आज फर्स्ट टाइम गर्दैछु, त्यही भएर यहाँ देख्न सक्नुहुन्छ भ्यूहरू। आयो सिँढी पनि देख्दिनँ यार।
ओइ ओइ ओइ,
ल यो बत्तीले गर्दाखेरि क्या कस्तो उयो भयो नि त, त्यही भएर।
झन्डै लड्नुभयो।
सो साथीहरू हामी चाहिँ अब दबाई लिनुको लागि गेट बाहिर निस्किँदैछौँ।
उता जानु होला है साथी भन्न आँटेछु फेरि। होइन,
नजाने बजार, म पहिला जाने।
पहिला जाने कि दोस्रा जाने?
सोल्टिनी फेरि लजा एकचोटि हेर्दैन,
लजाएको होइन नि सोल्टिनी, त्यहाँ खानेकुरा हेरेको क्या।
कति खानेकुरा मात्रै हेर्छ। अघि भर्खर मैले बिहान खाना खुवाएको, अहिले चाहिँ ए आज बिहान होइन, हिजो बिहान खाना खुवाएको।
बिहान पो खाना खुवाएको अरे सोल्टिनीले फेरि। आयो साह्रो पार्नुहुन्छ। उयो त रिठा कहिले पाक्छ हौ अनि घर लानु भनेको।
कहाँको रिठा हौ?
खुट्टा दुख्यो भने मान्छे हिँड्छ कि आराम गर्छ? होइन हौ, मतलब खुट्टामा घाउ।
अघि चाहिँ अनुहारै देखेन चाहिँ अहिले चाहिँ अनुहार देखाएको।
भ्लगरले आफ्नै अनुहार नदेखाएर हाम्रो मात्र देखाउँछ।
आँखामा बत्ती परेपछि नि कस्तो
चस्मामा त बत्ती छिर्छ होला त, झन् चकेलो देखिन्छ नि।
छिर्दैन नि, पुरै पर्छ चक्की
यो पारी जानुपर्छ होला।
कता।
भ्लगर भएर सोल्टिनीले बाटै देख्नु भएन।
अनि आँखामा बत्ती बालेर मलाई त कस्तो आँखा कमजोरी हुने रहेछ देवम।
दिदी काम गर्ने दबाई उयसमा हो, त्यहाँनिर हुन्छ क्या।
अनि मैले हिजो सोल्टिनीलाई भनेको त नि, त्यहीँदेखि ल्याएको भनेको, अनिता भन्नुभयो।
होइन, त्यताबाट लाँदा हुन्छ कि अर्को चाहिँ हो क्या, हिजो लगेको जस्तो चाहिँ कि सोल्टिनीलाई एउटा लानु नि। डाक्टर साहब भनेन भने नमस्कार गर्नुपर्छ है। नमस्कार नगरेर पनि डाक्टर साहब के गर्दै हुनुहुन्छ भन्नु पर्छ नि।
यहाँनिर गेट बाहिर आइपुग्न आँटिसकेको छौँ हामी चाहिँ।
म त जहिले त्यसै भन्छु। जय मुसी भनेको रहेछ, मलाई पनि मुसी गरेको जस्तो लागेर।
कसले अरे?
तर धन्न
कस्तो देखिरहेको होला अरे?
मामाको छोरा
दिनु त मेरो मोबाइल, मेरो मामाको छोरा।
युट्युबर हो नि फेरि, ऊ पनि अरे क्या।
सो हामी चाहिँ दबाई लिएर फर्किसकेको छौँ। मैले बाहिरको मेडिकलको भ्लग चाहिँ बनाइनँ, भिडियो बनाइनँ, किनभनेदेखि त्यहाँनिर दबाईहरू बिलहरू राम्रोसँग चेक गरेर ल्याउनु पर्ने भएकोले गर्दाखेरि चाहिँ मैले बाहिरको यो गरिनँ। अहिले हामी चाहिँ दबाईहरू लिएर अनि बाहिर पुगेर पनि फर्किँदैछौँ। अनि म चाहिँ दुईजनाको गफ सुन्दैछु, दुईजना चाहिँ गफ गर्दै हुनुहुन्छ। अनि म चाहिँ अँ अँ भन्दै हिँड्दैछु। गर्मी भइरहेछ।
Please give me.
हाम्रो दाजुको पेज सब त्यो सबै हामीले गलत भनेको, गलत गलत गलत।
युट्युब आइडी पनि भनिदिइहाल न, भरे गएर सबैजनाले।
के पो छ? प्रेम है,
म सर्च गर्दिनँ। सो हामी चाहिँ अब फेरि फर्किँदैछु दबाई लिएर।
होइन।
प्रेम सुन्ता
दबाई चाहिँ ब्यागमा छ, यहाँ देख्न सक्नुहुन्छ,
प्रेम र प्रेम
यहाँ ब्यागमा दबाई।
प्रेम र प्रेम रतन पायो।
सो हेर्दै गर्नुहोला साथीहरू।
नेक्स्ट भ्लगमा भेट्नेछौँ। To be continue. Thank you so much for watching all of you.